परिवर्तन भयो। आज उहाँहरूकै कारणले गर्दा मलेसियाको जंगलमा काठ चिरेर हाम्रा युवाहरू बसेका छन् भने खाडी मुलुकमा त्यति डरलाग्दो तापक्रममा मजदुरी गरेर बस्नु परेको छ। हरेक दिन एयरपोर्टमा 3 देखि 4वटा लास फर्किनु परेको छ। कसले गर्दा? यसको नायक को हो? युवाहरूलाई यो बर्बाद गर्ने नायक को हो? चितवनको जनताले भुल्दैनन्, भुलेका छैनन्। र राष्ट्रिय प्रजातन्त्र पार्टी यस्तो पार्टी हो, कहिले पनि यो आन्दोलन गर्ने, जनतालाई दुःख दिने, बाटो बन्द गर्ने, हिँड्दै गरेका बसहरूमा बन्द गरेर पेसेन्जर भित्रै राखेर आगो लगाउने अनाहकमा आज यति ठुलो देशको अवस्थालाई विश्वले एउटा चिनेको एउटा शान्तिप्रिय देश, एउटा स्वर्ग जस्तो देशलाई आज यो जर्जर अवस्थामा पुर्याउने काम चाहिँ गराउनेहरूसँग राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरो मिल्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टी शान्ति चाहन्छ, सुव्यवस्था चाहन्छ, विकास चाहन्छ, धैर्यता लिन्छ। त्यसले गर्दा आज हाम्रो परिस्थिति सुलभ भएर आयो। हामी एउटै गोत्र मिल्ने जस्तो, हामी एकै ठाउँमा बसेर रम्न सक्ने खालको नेपाली काङ्ग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकको बीचमा गठबन्धन मात्रै नभएर अन्य थरवट लगायत नयाँ शक्तिसँग हाम्रो गठबन्धन भएको छ। र अन्य साथीहरू, अरू पार्टीहरू जो मैले नाम लिइराख्न अहिले मिल्दैन, धेरैभन्दा धेरै साथीहरूले, धेरै पार्टीहरूले हामीलाई साथ दिँदै हुनुहुन्छ। त्यो के को लागि भन्दा यो ठाउँमा बुढी मरी भनेर नडराउनु, काल पल्की भएर डराउनु अरे। वृद्ध आमा यदि घरबाट बितिन् भने त्यति धेरै आत्तिनु पर्दैन अरे, काल पल्कियो भने आत्तिनु पर्छ अरे। यहाँ त्यही अवस्था हुन लागेको छ। त्यस्ता व्यक्तिहरू पटक पटक आएर यहाँ निर्वाचित भयो भने यो ठाउँ फेरि जर्जर हुन्छ, यो ठाउँको अवस्था फेरि बर्बादी हुन्छ। त्यसले गर्दा हामी समयमै होसियार हुनुपर्ने बेला भएको छ। र तपाईँहरूलाई धेरै लामो चुनावको बेलामा धेरै कुराहरू गरेर तपाईँहरूलाई रोक्न म चाहन्न, किनभने खाना खाने टाइम पनि भइसकेको छ। यो प्रदेश नम्बर ख मा पर्छ। त्यसमा तपाईँहरूले चिनेकै चितवनमा थारू जाति भनेपछि उहाँहरूको जन्मजात यहाँका धरतीपुत्रहरू हुन्। त्यही मध्येको एउटा थारूको पढे लेखेको विद्वान युवा नेता, क्लिन, कुनै पनि सामाजिक छविमा नबिग्रिएको त्यस्तो व्यक्तिलाई नेपाली काङ्ग्रेसले यो प्रदेशबाट उम्मेद्वार उठाएको छ। उहाँलाई रुख चिन्हमा भोट हालेर निर्वाचित गराइदिनु हुनेछ भन्ने मैले आशा राखेको छु। किनभने पहिला म एक्लो थिएँ, राष्ट्रिय प्रजातन्त्र पार्टीका हरेक युवा भाइहरू र आमा बुवा र अन्य यहाँका जनताहरूले मलाई साथ दिनुभएको थियो र पनि मैले यति धेरै काम गरेको थिएँ। अब त मैले एउटा यस्तो शक्तिसँग टाइअप गठबन्धन गरेको छु, पहिलाभन्दा अब म धेरै टाइम्स अगाडि म धेरैभन्दा धेरै काम गर्न सक्ने क्षमता मलाई प्राप्त भएको छ भनेर मलाई अहिले नै त्यो खालको हौसला मिलेको छ। र मेरो चुनाव चिन्ह हलो चिन्ह, गोलाकार भित्रको हलो चिन्हमा तपाईँहरूले मतदान गर्नुभयो भने अवश्य पनि यहाँ विकासको विजय हुनेछ, जनताको विजय हुनेछ।
युवाहरूको विजय हुनेछ, महिलाहरूको विजय हुनेछ, दलित विभिन्न अरू जनजातिको विजय हुनेछ। यो मेरो प्रतिज्ञा हो, यो मैले पुरा गरेर देखाउनेछु। म वास्तवमै नढाँटिकन भन्नुपर्दा राजनीतिमा प्रतिस्पर्धा गर्न भएर मलाई भगवानले जन्माएकै होइन जस्तो लाग्छ मलाई। मलाई विकासको लागि प्रतिस्पर्धा मसँग कसैले गर्छ भने म त्यसको लागि च्यालेन्ज गर्न चाहन्छु, आउनुहोस् म गरेर देखाउँछु।
वाह गीत भएर
साथीहरू,
त्यहाँ बस्छ कमसेकम जति बोल्छ हुन्छ नि।
अब हामी पुरानो तरिकाले हिँड्न हुँदैन, अब नयाँ तरिकाले हिँड्नु पर्दछ।
एउटा तानो छ, एउटा
पहिला भन्नुहोस् त, एउटा रेडियो नेपालको समाचार सुन्थ्यौँ हामीले हाम्रो बुवाहरूको पालामा,
के गराउने यहाँ लाग्छ त
दिनमा 3 पल्ट कतिपल्ट त्यो रेडियो नेपालको एक एक घन्टाको कार्यक्रम चल्थ्यो, त्यहाँ समाचार सुन्न पाइन्थ्यो।
एउटा काम गरौँ,
कि त्यो अब सारङ्गी बजाउने गाइने दाइले त्यो समाचार लिएर बजाउँदै गाउँ गाउँमा हिँड्नुहुन्थ्यो।
मान्छे एउटा चाहियो कि
अहिले
मैसँग जोडिने
विभिन्न एफएम रेडियोहरू खुले, त्यहाँको समाचार सुनिन्थ्यो, त्यहाँबाट टेलिभिजन, त्यो टेलिभिजन पनि गाउँ गाउँमा खुल्न थालिसक्यो।
मलाई चाहियो नि त।
त्यति मात्रै नभएर आजभोलि टेलिभिजन र रेडियो सुन्न छोडिसक्यो, मोबाइलमै सबै कुराहरू आउन थालिसक्यो।
कार्यक्रमभन्दा अब
सबै समाचार, गीतहरू, फोन, क्यामेरा, के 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 मोबाइलमा भए जति कुराहरू हामीले आधा पनि कसैले के 10% पनि कसैले जानेको छैन, त्यति धेरै कुराहरू मोबाइलमा पाइन्छ।
उनी पनि
त्यस्तो बेलामा यो पुरानो किसिमले घर दैलो कार्यक्रममा बिक्रम पाण्डे आएन अथवा साधन महतो आएन भन्नुहुन्छ भने त्यो गाह्रो छ। मैले 56 सालमा घर दैलो गर्ने मैले आँट गरेको थिएँ र पनि मैले 60% पनि घर दैलो गर्न सकिनँ, भ्याउँदै नै भ्याएन। अहिले त त्यो 56 सालबाट अहिले यो 20औं वर्षमा धेरै जनघनत्व भइसकेको छ। हामीहरू हजुरहरूको घरमा आउन नसक्न सक्छ, हामी दुईजना त्यति बेला हामी घर दैलोमा आउँछौँ। निर्वाचित भइसकेपछि यो गाउँमा यो घरमा के कुराको समस्या चल्लो भन्नुहोस्, हामी दुई दाजुभाइ आयौँ भनेर हामी संयुक्त रूपमा तपाईँहरूको चुनाव पछाडि तपाईँहरूको घरमा घर दैलो गर्न आउनेछौँ। अहिले समय हाम्रो कम छ, हाम्रो तर्फबाट तपाईँहरूले नै घर दैलो गरिदिनु हुनेछ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र अर्को ठाउँमा पनि हामी जानुपर्ने छ।
खाना खाने
हामीले केही बोल्न छुटाएको छौँ भने, हामीले बोलेका कुराहरू, हाम्रो भाषणमा बोलेका कुराहरू केही त्रुटि भएछन् भने पनि तपाईँहरूले सच्याएर बुझिदिनु होला, सच्याएर अरू साथीहरूलाई समेत कन्भिन्स गराइदिनु होला भन्ने पनि म अनुरोध गर्न चाहन्छु।
तपाईँले दिनु पऱ्यो नि त, मैले 5 मिनट।
यहाँ नयाँ जोगी धेरै आउँछन्, तर हामी पुराना सेवकहरूले हजुरहरूको काम गर्दछौँ र यो धेरै विकास ल्याएको छ भन्ने कुरा सुनेको छु। 2 अरब ल्याए अरे भनेर चाहिँ सुनेको छु। त्यो 2 अरब त आयो, काम के भयो एकपल्ट सोधिदिनु पर्ने बेला भएको छ। यहाँहरूले पैसा धेरै आएको कुरा सुनिन्छ, धेरै पैसा ल्याइसकेका छ नि उहाँले त, ल्याएको रहेछ। एउटा काम कहाँ भयो त्यति भनिदियो हुने थियो कि तपाईँहरूले यो कुरा चाहिँ सोधिदिनु पर्यो। त्यो रोल्पाकै जस्तो विकास ल्याउने भने हो कि सिराको जस्तो हो कि कुन चाहिँ मोडल हो? हाम्रोमा त्यो अलिकति फरक छ। हाम्रो जे बोल्छौँ त्यो त्यही साल त्यही 6 महिनामा सक्ने गरेका हामीहरूले। यो
रामु
कृष्ण चोकमा मैले बोलेको थिएँ, यो बाटो पिच गर्छु भनेर मैले पारिसकेँ। आज म फेरि अर्को कुरा बोलेर जाँदैछु।
को लागि पनि त्यहाँ चाहिँ एकजना मान्छे खटाउनु भएको छ
पट्यानी चोकबाट हामी तल
त्यहाँ पनि, किनभने फोनबाट वाच गरिरहनुहोस् है।
दिव्यनगरको घोल साइडसम्म चाहिँ यो बाटो चाहिँ पिच गर्ने ठुलो बाटो हामीले बनाउने लक्ष्य राखेका छौँ
हो, अनि एकजना मान्छे अलिक धेरै मान्छे यता पनि बोलाउनुहोस् है।
र त्यो एरियामा पुल बनाएर पारी नवलपरासी हामी लान लागेका छौँ।
सम्पर्क भएको छ
त्यसको लागि यसपल्टको निर्वाचनमा हामीलाई निर्वाचित गराउनुहोस्। यो काम हाम्रो कार्यकालभित्र पुरा गरेर हामी देखाउँछौँ।
मान्छे सहभागी पनि छन् फेरि आएर।
त्यसैले गर्दा यो ठाउँलाई स्मार्ट सिटी बनाउने हामीले लक्ष्य राखेको हो।
र हाम्रो काम विकास गर्ने हो, राजनीति गर्ने काम सबैले गर्नु पर्दैन। राजनीति एउटा पोलिसी हो। पोलिसी मेकरहरूले उहाँहरूले बनाउँदै हुनुहुन्छ र हामी उहाँहरूलाई सल्लाह दिने हो, सुझाव दिने हो। त्यो काम हामी साजन महतो र बिक्रम पाण्डे लगायत तपाईँहरू सबैजनाले हामीलाई साथ दिएर हामीले पुरा गर्नेछौँ भन्ने शुभकामना सहित
हजुर।
मङ्सिर 21 गतेको निर्वाचनमा तपाईँहरूले सम्पूर्णले यो सिद्धान्त, यो जात, यो धर्म, यो संस्कृति, यो ठाउँबाट आएको, त्यो ठाउँबाट आएको सम्पूर्ण कुराहरू छोडेर एकपल्ट यहाँको विकासको लागि तपाईँहरू सशक्त भएर अगाडि बढिदिनु हुनेछ भन्ने मैले अनुरोध गर्दै मेरो भनाइहरू यही अन्त्य गर्दछु।
होइन, यहाँ हो, यसो यता आउनु यता, म यहीँ मञ्चमा छु कि, यता आउनु त।
जय राष्ट्र, जय नेपाल।